सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म अघिको जुन चाहिँ भिडियो फेरि जोड्नु चाहन्छु, अघि लामो भएको लामो हुन्छ, लामो भिडियो चाहँदैन, त्यसकारण म यसमा जोड्न चाहन्छु। र किनभने मैले सपना देखिरहेको थिएँ र त्यसरी त्यस्तो भयो र बिहान बिम्झेर हुँदा कम्पा गरी कम्पा भइरहेको थियो र त्यो मैले परमेश्वरले नै यस्तो भएको गरेको हो भनेर मैले विश्वास गरेर उहाँ प्रार्थना गरेँ। प्रार्थना गर्दा गर्दै मलाई झन् ठुलो कम्पा दिनुभयो र राति धेरै बिहान उज्यालो हुने बेला भएको थियो र काम गर्नेलाई डिस्टर्ब हुन्छ भनेर मैले प्रार्थना रोकेँ, बिहानै गर्नु पर्यो भनेर। तर मलाई झन् साह्रो कम्पा दिनु थाल्यो र मैले फेरि मलाई उभिएर उठेर चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने मलाई अगुवाई भएर मैले र मलाई त करेन्ट लाग्नु थाल्यो, फिलामा करेन्ट लाग्नु थालिगयो। फिलामा करेन्ट लाग्नु थालेपछि मैले उठेर प्रार्थना गरेँ। उठेर प्रार्थना गर्दा गर्दै मलाई कहाँ माथिबाट तातो कस्तो आएर मलाई एकैचोटि रुने आयो, रुनु मात्रै रुनु मात्रै आएको आएकै भयो। र प्रार्थना गर्दा गर्दै प्रार्थना गर्दा मेरो प्रार्थना परमेश्वरले सुनिदिनु भएछ र प्रार्थना गरेँ, धेरै बेर गरेँ। अनि त्यहाँदेखि बाहिर गएर बिहानको प्रार्थना पनि गरेँ र मैले मेरो रोगहरू मैले कसरी जाति भयो भने मैले चाल पाएँ भने मैले 3 मिनट पनि हिँड्नु नसक्ने, 3 मिनटमा साह्रै गरेँ, 3 मिनट मात्रै बिसाउनै पर्ने। त्यहाँदेखि त्यो कुन समयमा परमेश्वरले मलाई निको पारिदिनु भएछ र म मेरो मुख नमिठो अमिलो तर्रो हुन्छ, वाक वाक लाग्ने, त्यो पनि कहिले कुन समय कुन घडी निको पार्नु परमेश्वरलाई धन्यवाद भएको होस्। र मेरो घुँडाको छेउमा दुईपट्टि नै मेरो छालाहरू बोटको घोप्टेको जस्तो त्यहाँ, किनभने छुँदा पनि त्यति चाल नपाउने, कमिलाले चिले जस्तो हुने, त्यो पनि परमेश्वरले निको पारिदिनु, परमेश्वरलाई धन्यवाद भएको होस्, धन्यवाद भएको होस्। र मलाई मेरो उठेर मेरो सबै प्रार्थनाहरू गरिसकेर मैले श्रीमतीले पनि सोधेन, मैले पनि भन्नु सकिनँ। र मेरो जति पनि यो गवाईहरू सुन्नुभएको छ सबैले यो गवाई सुनेर तपाईँहरूले पनि परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरमा कुनै पनि असम्भव छैन, जस्तै रोग व्याधिहरू परमेश्वरले निको पारिदिनुहुन्छ भनेर म विश्वास गर्दछु। र तपाईँ दिदीबहिनी दाजुभाइ बुवा आमाले जतिले सुन्नुभएको छ यो युट्युब मार्फत, मेसेन्जर मार्फत सबैले सुनेर तपाईँले विश्वास गरिदिनुहोस् र तपाईँ निको हुनुहोस् भनेर परमेश्वरमाथि म किनभने प्रार्थना गरिरहेको छु सदा सर्वदा। सबैलाई जय मसीह छ। बाई।